Hello everyone, welcome back to my YouTube channel. This is me Binod and you watching Binod YouTube channel. So guys, के तपाईहरु युट्युबबाट पैसा कमाउन चाहनुहुन्छ? युट्युबमा भिडियो हालेर गाडी किन्न चाहनुहुन्छ? युट्युबमा भिडियो हालेर आफ्नो लाइफ स्टाइल चेन्ज गर्न चाहनुहुन्छ? यदि त्यो गर्न चाहनुहुन्छ भने तपाईहरुले आज यो भिडियो हेर्नुपर्ने हुन्छ। भिडियोलाई नकाटिकन हेर्नुहोला। आज मैले युट्युबमा सर्ट भिडियो हाल्नको लागि कसरी सर्ट भिडियो गराइन्छ, कसरी एडिट गरिन्छ, क्यापकट भन्ने एप्लिकेसनमा कसरी सर्ट भिडियो गराइन्छ र युट्युबमा हालिन्छ, त्यसको विषयमा म तपाईहरुलाई आज सम्पूर्ण जानकारी गराउन चाहन्छु। तपाईहरुले आजबाट युट्युबमा सर्ट भिडियो हालेर तपाईहरुले आफ्नो युट्युब च्यानल खोलेर सर्ट भिडियो हालेर पैसा कमाउन सुरु गर्न सक्नुहुन्छ। क्यापकटबाट कसरी चाहिँ सर्ट भिडियो गराइन्छ त भनेर आज मैले तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। सो भिडियो अलिकति लामो हुन सक्छ, भिडियो थोरै पनि स्किप नगरिकन हेर्नुहोला, अन्तिम समय हेर्नुहोला र भिडियो एकदमै इन्फर्मेटिभ हुनेवाला छ। सो तपाईहरुले एकदमै ध्यान दिएर क्यापकटबाट सर्ट भिडियो कसरी एडिट गर्ने त भनेर आज मैले तपाईहरुलाई सिकाउँदैछु। सो ढिला नगरिकन भिडियो स्टार्ट गरौँ। सो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईहरुलाई यदि यो च्यानल मनपर्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक गरिदिनु होला। सो ढिला नगरिकन म तपाईहरुलाई स्क्रिनतिर लैजान्छु। त्योभन्दा अगाडि तपाईहरुले के गर्नु पर्ने हुन्छ भन्दा तपाईहरुले तीनवटा भिडियो डाउनलोड गर्नुपर्ने हुन्छ, दुईटा भिडियो र एउटा ग्रिन स्क्रिन। जुन चाहिँ तपाईहरुले कुन भिडियोलाई रियाक्सन गर्न चाहनुभएको छ त्यो भिडियो डाउनलोड गर्नुपर्ने हुन्छ। अर्को चाहिँ तपाईले आफ्नो भिडियो रेकर्ड गर्नुपर्ने हुन्छ र एउटा चाहिँ ग्रिन स्क्रिन भनेर गुगलबाट डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तो म तपाईलाई यहाँ देखाउँछु, यो चाहिँ त यो ग्रिन स्क्रिन भयो, यो चाहिँ गुगलमा पाउँछ। गुगलमा गएर तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि download DOWN download green download background screen लेखे पनि हुन्छ, BACK background image. So यो इमेज भयो, इमेज हुँदैन। तपाईहरुले डाउनलोड ब्याकग्राउन्ड स्क्रिन लेख्नुपर्ने हुन्छ। यति गरेपछि यहाँ धेरै प्रकारको ब्याकग्राउन्ड स्क्रिनहरू आउँछ। तपाईहरुले यहाँ ग्रिन लेख्नुभयो भने ग्रिन स्क्रिन पनि आउँछ, GREN। Okay, यहाँ ग्रिन स्क्रिन आइसकेको छ। सो यसलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले कुन भिडियोलाई डाउनलोड गर्न चाहनुहुन्छ, कुन भिडियोलाई रियाक्ट गर्न चाहनुहुन्छ त्यो भिडियो डाउनलोड गर्नुपर्ने हुन्छ। जस्तै युट्युबमा तपाईहरुले जस्तै ट्रेन्डिङमा गएको भिडियो डाउनलोड गर्न सक्नुहुन्छ। यो ट्रेन्डिङ देखाएको छ यहाँ, यहाँ गएर तपाईले ट्रेन्डिङमा सर्च गरेपछि यो भिडियोलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। यो डाउनलोड कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईहरुले अरू माध्यममा इन्स्टामा यताउता हेर्नुहोला, किनकि युट्युबमा त्यो सिकायो भने चाहिँ एउटा गलत इन्फर्मेसन दिएको आउँछ र च्यानलमा स्ट्राइक आउन सक्छ। सो तपाईले जस्तै यो ट्रेन्डिङको भिडियोहरू यो तपाईले यो डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरेपछि तपाईको ग्यालेरीमा आउँछ। सो यति गरेपछि तपाईहरुसित दुईटा मोबाइल हुनुपर्छ। एउटा मोबाइललाई तपाईलाई रेकर्ड गर्छ भने एउटा मोबाइलमा तपाईले रियाक्सन गर्नुहुन्छ। जस्तो एउटा मोबाइल तपाईले कुनै अब स्ट्यान्ड लगाएर स्ट्यान्डमा राख्नुहुन्छ, रेकर्ड गर्नुहुन्छ अनि त्यो रेकर्ड भइरहेको हुन्छ। अनि यता चाहिँ तपाईले आफ्नो मोबाइलमा जुन चाहिँ युट्युबबाट डाउनलोड गर्नुभएको छ त्यो भिडियो चाहिँ यहाँ प्ले गर्नुपर्ने हुन्छ। प्ले गरेपछि तपाईले यहाँ हेरेर त्यो भिडियोलाई हेरेर तपाईको आफ्नो रियाक्सन दिनुपर्ने हुन्छ। एकदम सर्ट 15-20 सेकेन्ड अथवा 1 मिनटसम्मको पनि हुन्छ सर्ट भिडियो। त्यो तपाईले जस्तो भिडियो डाउनलोड गर्नुहुन्छ तपाईको इच्छाले तपाईलाई कुन मनपर्छ, कुन चाहिँ ट्रेन्डिङमा गएको छ, कुनमा चाहिँ धेरै भ्युज आएको छ, त्यो भिडियोलाई तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो भिडियोलाई तपाईले रियाक्सन गरेपछि तपाईको एउटा मोबाइलमा एउटा तपाईको भिडियो सुट भइरहेको हुन्छ भने एउटा मोबाइलमा तपाईको रियाक्सन जुन तपाईले डाउनलोड गरेको भिडियो अर्को मोबाइलमा हुन्छ। सो त्यो दुइटैलाई तपाईले एउटा मोबाइलमा गराउनुहोस्। पहिला सेयर इटबाट सेयर गर्नुहोस्। तपाईको रेकर्ड भएको सुट गरेको भिडियो एउटा मोबाइलमा छ भने अर्को मोबाइलको भिडियो चाहिँ त्यहाँ सेन्ड गर्नुहोस्, एकै ठाउँमा गराउनुहोस्। त्यसपछि तपाईले क्यापकट भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। क्यापकट भन्ने एप्लिकेसन तपाईहरु प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर क्यापकट भनेर लेख्नुहोस्, सुरुमै आउँछ। सो मेरोमा अलरेडी इन्स्टल छ, अलरेडी डाउनलोड गरेको छ। सो तपाईले यो क्यापकट भन्ने यो डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरु अब मेन क्यापकटमा जानुपर्ने हुन्छ। सो अब चाहिँ एकदम धार चाहिँ हेर्नुला, म तपाईलाई धार चाहिँ सिकाउँछु एकदम नआत्तिकन। तपाईहरु क्लियर हुनुहुन्छ कि क्यापकटबाट कसरी सर्ट भिडियो बनाउने भनेर। सो हामीहरू अब क्यापकटमा जाउँ। क्यापकटमा गएपछि यहाँ न्यू प्रोजेक्ट देख्नुभयो। न्यू प्रोजेक्ट यो स्किप गरौँ, यो हल्का उस के अरे एडभर्टाइजर आउँछ। यो न्यू प्रोजेक्ट तपाईँले देख्नुभयो राम्रोसित। न्यू प्रोजेक्टमा क्लिक गरौँ।
न्यू प्रोजेक्टमा क्लिक गरेपछि यस्तो आउँछ। सुरुमा मैले डाउनलोड गरेको ग्रिन स्क्रिन, तपाईँहरूले पनि डाउनलोड गर्नु होला ग्रिन स्क्रिन। यो ग्रिन स्क्रिनलाई मैले क्लिक गरेँ, एड गरेँ, एड गर्नुपर्ने हुन्छ। एड गरेपछि यस्तो इन्टरफेस आउँछ। अनि सुरुमा हामीले यो क्यापकटको यो लोगो चाहिँ डिलिट गर्नुपर्ने हुन्छ। यहाँ टच गर्नुहोस् अनि डिलिट गर्दाखेरि यो डिलिट भयो। त्यसपछि तपाईँहरूले यसलाई टिकटकको साइजमा ल्याउनु पर्ने हुन्छ। यसको सर्ट भिडियो र टिकटकको एउटै हुन्छ। सो त्यसको लागि यहाँ क्लिक गर्नुहोस्। क्लिक गरेर थोरै यता सार्नुहोस्। क्लिक नगरिकन यत्तिकै आउँदैछ, क्लिक नगरिकन यत्तिकै यहाँ तपाईँले देख्नुभयो एसेप्ट रेसियो भनेर, तपाईँले यसलाई क्लिक गर्नुपर्ने हुन्छ। हेर्नु है, यो गरेपछि यहाँ 9.16, 16.9 यो युट्युबको भयो। यो हामीलाई चाहिएको टिकटकको हो। युट्युबमा पनि टिकटकै त्यो रेसियो लाग्छ भनेपछि हामीले टिकटकमा यस्तो गर्नुभयो। यसपछि यस्तो इन्टरफेस आउँछ। यसलाई चाहिँ हामीले दुईवटा औँलाले यसरी तलमाथि खिचेर माथिसम्म तलसम्म पुर्याउनु पर्ने भयो। त्यसपछि यहाँ तल सही छ, यसलाई सही गरिदिनुहुन्छ। त्यसपछि यसलाई हामीले हल्का लङ गराउनु पर्ने हुन्छ, 1 मिनटसम्म गराउनुपर्छ। यसलाई यहाँ क्लिक गरौँ। क्लिक गरेर सर र कन्टिन्यू हटाएपछि यो 35 30 1 मिनट, ल 1 मिनटभन्दा माथि गयो, ल 1 मिनटको गराएँ मैले। यति तयार भयो। ग्रिन स्क्रिन हामीले रेडी गऱ्यौँ। ग्रिन स्क्रिन हामीले रेडी गरेपछि अब हामीले यहाँ साइडमा क्लिक गरिदिउँ। यस्तो लेखेपछि अब यहाँ ओभरले भन्ने तपाईँले देख्न सक्नुहुन्छ। ओभरले भन्नेमा टच गर्नुपर्ने हुन्छ। ओभरलेमा टच गरेपछि एड ओभरले भन्ने आउँछ, प्लस चिन्ह आउँछ। त्यो प्लसमा तपाईँले ध्यान दिएर हेर्नु होला अनि आफ्नो मोबाइलमा पनि ट्राई गर्नु होला। यति गरेपछि तपाईँको अघिको भिडियो हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। अघिको भिडियो तपाईँले देख्न सक्नुहुन्छ, यहाँ मैले डाउनलोड गरेको थिएँ, मैले एउटा रेकर्ड गरेको यो युट्युबबाट डाउनलोड गरेको यो। सबैभन्दा पहिला तपाईँले आफ्नो रेकर्ड गरेको भिडियो लानुपर्ने हुन्छ। आफ्नो जुन तपाईँले आफूलाई रेकर्ड गर्नुभएको थियो त्यो भिडियो चाहिँ तपाईँहरूले सुरुमा क्यापकटमा लानुपर्ने हुन्छ। सो मैले मेरो रेकर्ड गरेको भिडियो मैले यहाँ यसरी क्लिक गरेर यहाँ एड गरेँ। एड गरेपछि यो यहाँ आयो। अब यसलाई हामीले थोरै अब यहाँ यताउता खाली खाली भाग रहेको छ, यसलाई चाहिँ हल्का बढाइदिनुपर्छ। यसरी बढाएर मैले यसलाई अब यसरी माथि लान्छु, माथि टक्क यहाँसम्म लान्छु। यो क्यापकटको लोगोलाई यता तलतिर झारिदिने हुन्छ। अब यहीँ बसोस्। ओके, यसलाई चाहिँ मैले यसरी यहाँ राखेँ। अब तपाईँहरूले यसलाई अलिकति आफ्नो फेसलाई चाहिँ अलिकति क्लियर गराउन चाहनुहुन्छ भने त्यसको लागि सर र यता आउनुहोस्। यता आएर फिल्टर भन्ने हुन्छ, यहाँ फिल्टरमा हटाउनुहोस्। अनि यहाँ फिल्टरमा चाहिँ सबै जुन पाए त्यही चाहिँ हामीले राख्नु हुँदैन, किनकि पैसा लास्टमा डाउनलोड गर्ने बेलामा पैसा पे गर भन्छ। सो हामीले चाहिँ फ्रीवाला युज गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ मैले फर्स्टको यो हल्का रेड टाइपको यो युज गरिदिएँ। सो यो हल्का हल्का क्लियर देखियो अनि मैले यसलाई यस्तो गरिदिएँ। सो अब हामीले जहाँसम्मको भाग अलिकति हामीलाई नचाहिने भाग चाहिँ हामीले काट्नुपर्ने हुन्छ। यो चाहिँ यहाँ सेट भइसकेको छ। यो जुन चाहिँ तपाईँले आफूलाई रेकर्ड गर्नुभएको छ त्यो भिडियो चाहिँ यहाँ सेट भइसकेको छ। यसपछि चाहिँ तपाईँहरूले थोरै अब यसको अब कति भाग चाहिँ अब अनयुज पार्ट हुन्छ नि त्यसलाई चाहिँ तपाईँहरूले काट्न पर्ने हुन्छ। सो मैले सर हेरेँ। ओके, यहाँबाट यताको चाहिँ हामीले काट्नुपर्ने हुन्छ। काट्नको लागि चाहिँ तपाईँहरूले यहाँ स्पिड लेखेको छ, यसलाई क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँबाट काटिसकेको छ अनि यता थोरै सारेर यहाँ क्लिक गरेर अनि डिलिट भन्ने यहाँ छ, डिलिट गरिदिन सक्नुहुन्छ। सो अनि त्यसपछि यो भिडियोलाई सर र तानेर यहाँ ल्याउनुहोस्। अब तपाईँको सुट गरेको भिडियो चाहिँ यहाँ रेडी भएको छ। लास्टको पार्ट पनि थोरै काट्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ लास्टमा मैले कसरी काट्ने भनेर सिकाउँछु। अब फेरि तपाईँहरूले यति गरेपछि यहाँ तल देख्नुहुन्छ एड ओभरले भनेर देख्नुहुन्छ। फेरि एड ओभरलेमा चाहिँ तपाईँहरूले युट्युबबाट जुन सर्ट भिडियो डाउनलोड गर्नुभएको छ अघि त्यो भिडियोलाई लानुपर्ने हुन्छ। सो मैले सर्ट भिडियो यो डाउनलोड गरेको थिएँ, यो इन्डियन कमेडी टाइपको। सो मैले यसलाई टच गरेँ र एड गरेँ। एड गरेपछि यो भिडियो चाहिँ अब फेरि हाम्रो ग्रिन स्क्रिनमा आयो। अब यसलाई चाहिँ हामीले थोरै क्रप गरेर हल्का सानो गराउनु पर्ने हुन्छ अनि यसको ठाउँमा ल्याउनु पर्ने हुन्छ। क्रपको लागि चाहिँ सर र यता जाने, सर र सर र जाने, हेर्दै हेर्दै जाने। यहाँ चाहिँ ट्रान्सफर्म भनेर ट्रान्सफर्ममा क्लिक गर्ने, त्यसपछि रिसाइज भन्ने छ, रिसाइज गर्ने। कस्टम अलरेडी भइसकेको छ, त्यसलाई चाहिँ थोरै यसरी अनि थोरै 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 काटिदिने, थोरै काटिदिने, धेरै पर्दैन। अनि यसलाई क्लिक गरिदिने। सो अनि यसलाई चाहिँ थोरै थोरै जुम गर्ने, यसलाई यहाँ टच गरेर यसलाई चाहिँ थोरै जुम गर्ने। ओके, जुम गरेर यसलाई सर र तल झार्ने, तल झारेर आफ्नो पार्ट कति देखाउने हो टक्कै यति देखाउने, आफ्नो यहाँबाट माथि चाहिँ देखाउनु पर्ने हुन्छ।
सो यति गरेपछि यो भिडियो पनि सेभ भयो। अब तपाईँहरूले अरू कुनै अब सब्सक्राइब गर्नु भने यताउता तपाईँको अब आफ्नो च्यानल सिग्नलहरू राख्न चाहनुहुन्छ भने पनि त्यो फेरि त्यो एड ओभरलेप चाहिँ गरेर यसरी एड ओभरलेप गर्ने, त्यसपछि फोटोमा जाने। तपाईँहरूले पहिला नै यो डाउनलोड गरेर राख्नुपर्ने हुन्छ। जस्तै यो सब्सक्राइब यताउता भने गुगलमा सर्च गरेपछि सबै पाउँछ। यसलाई एड गर्ने, यसलाई एड गरेर यसलाई चाहिँ हल्का सानो गराउने, यसलाई चाहिँ हल्का सानो गराउने यसरी। अनि तपाईँहरूले यहाँ राख्न सक्नुहुन्छ अथवा यहाँ तल पनि राख्न सक्नुहुन्छ, जहाँ राख्न सक्नुहुन्छ त्यहीँ आफ्नो इच्छाले राख्नु। मैले चाहिँ यहाँ राखिदिन्छु। सो यति गरेपछि अब यसलाई चाहिँ हामीले फेरि यसलाई चाहिँ अन्तिमसम्म लानुपर्ने हुन्छ। यसरी क्लिक गरेर सर र जहाँसम्म हाम्रो भिडियो रहेको छ त्यहाँसम्म लानुपर्ने हुन्छ यसरी। धेरै गयो, हामीले थोरै ब्याक गरौँ यसलाई। ओके, यहाँसम्म आयो होइन। अब यति गरेपछि हाम्रो सर्ट सुट गरेको हाम्रो आफ्नो भिडियो र युट्युबबाट डाउनलोड गरेको भिडियो एकै ठाउँमा भयो गाइस। सो एकचोटि प्ले गरेर हेरौँ, तपाईँ देख्न सक्नुहुन्छ है। सर र मैले रियाक्ट गरेको छु माथि, तपाईँले रियाक्ट गरेको पनि यसरी आउँछ। यसरी आएपछि अब अन्तिमसम्म जान्छ। अन्तिममा पनि हामीले नचाहिने पार्ट हुन्छ। सो यहाँबाट हेर्नुहोस्, यो मलाई हेर्नु, ओ नो भनेबाट यताको अब नचाहिने पार्ट छ, यसलाई पनि यहाँ क्लिक गर्ने, स्पिड गर्ने, त्यसपछि यहाँ टच गर्ने, त्यसपछि यसलाई चाहिँ डिलिट गरिदिने, डिलिट भयो। सो हाम्रो चाहिँ सर्ट भिडियो अलरेडी तयार भयो गाइस। तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन, एकदमै इजी तरिकाबाट क्यापकटबाट एकदमै सर तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले भिडियो प्ले भइरहेको छ। ए मैले माथि रियाक्सन गरेको छु, तल मैले डाउनलोड गरेको भिडियो बजिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। सो यसरी चाहिँ तपाईँले युट्युबबाट अरूले हालेको भिडियो, एकदमै ट्रेन्डिङमा रहेको भिडियोलाई ल्याएर त्यसपछि तपाईँले आफ्नो ग्यालरीमा ल्याएर तपाईँले गुगलबाट त्यो एउटा ग्रिन स्क्रिन डाउनलोड गरेर त्यसपछि क्यापकट भन्ने एप्लिकेसन डाउनलोड गरेर क्यापकटमा त्यो दुईवटा भिडियोलाई लगाएर यसरी चाहिँ सर्ट भिडियो बनाएर तपाईँले युट्युबमा हालेर तपाईँले आफ्नो युट्युब मोनिटाइज गर्न सक्नुहुन्छ, युट्युबबाट पैसा कमाउन सक्नुहुन्छ। मैले पनि गरिरहेको छु, मैले पनि भर्खर च्यानल खोलेको धेरै नै भयो, तर अहिले मैले पहिला प्रयास गरिरहेको छु, मैले बिचमा युट्युब चलाइनँ। सो मैले बनाएको कुरा तपाईँहरूलाई किन सेयर नगर्ने त भनेर मैले तपाईँलाई यो सेयर गरेको। सो तपाईँहरूले यो भिडियो हेरेर कतिको बुझ्नुहुन्छ भन्ने मैले पुरा आशा राखेको छु। मैले एकदमै स्लो मोसनमा मैले धार्दै नै सिकाएको छु, मैले क्लियरली सिकाएको छु। सो अब तपाईँहरूले यसरी भिडियो गराएर युट्युबमा हालेर पैसा कमाउन सक्नुहुन्छ। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला, अनि एउटा लाइक पनि गरिदिनु होला। मैले यस्तै यस्तै इन्फर्मेसनवाला भिडियोहरू फेरि पनि भोलिको दिनमा पनि लिएर आउनेछु। क्यापकटको अरू फङ्सनहरूको बारेमा, अरू अरू टिप्सको बारेमा पनि ल्याउनेछु र अरू एप्लिकेसनको बारेमा पनि ल्याउनेछु। सो यति भन्दै आजलाई चाहिँ बिदा गर्छु। जय नेपाल।